ल साथी हो, हामी चाहिँ प्याकिङ गर्नु सुरु गरी है। हेर्नुहोस्, यस्तो म्याच भएको छ। यहाँ कोही कोही बिनमा जान्छ, कोही कोही सुटकेसतिर जान्छ, कोही कोही चाहिँ अब युज गर्नै पर्छ। यस्तो छ।
लाग्दैछ हौ बुढे।
यो चाहिँ सोनु भाइले दिएको टी सर्ट है, बर्थडे गिफ्ट दिएको।
यो फ्याँक्नु भने पनि फ्याँकिदिउँ। टाइट हुँदैछ अरे नि।
हुँदैछ होइन लाउनु?
हेर न लोभी। मैले लाउँदा चाहिँ नलगाऊ भन्छ, उसले लाउनु हुँदैछ। नो फेरि।
शीतल छ, राम दाजुकोमा किनेको, राम दाजुको दोकानमा किनेको सर्ट है। शीतल गरेर छ यो सर्ट। ल साथी हो, घर सार्ने चाहिँ पर्सि हो। रुमबाट यहाँ लिभिङ रुमसम्म चाहिँ यति ओसारिसक्यो सामानहरू, अझै त्यसै छ। ब्रिफकेसहरू के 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 सामानहरू हेर्नुहोस् है, अझै त्यसै छ है रुममा सामानहरू। यो टिभीहरू छ, यो कार्पेटहरू छ, त्यहाँदेखि यो सोफा, त्यहाँदेखि फ्रिजहरू, वासिङ मेसिनहरू कति छैन है, अझै स्टिल थुप्रै छ है। ल साथी हो, हामी चाहिँ बिहानको छ, अघि 5 बजीबाट उठेको। बिजी लोडिङ गरेर छ है हाम्रो सानो गाडीमा। यस्तो छ, पुरै अँध्यारो छ है। त्यो सामान चाहिँ त्यसै छ, त्यसै चाहिँ फर्स्ट ट्रिप पुऱ्याएर आउनु भनेको। हेरौँ है सामानहरू। ल, सिका लिएर पुग्ने। ल। ल गाइसहरू, हामी चाहिँ फर्स्टको ट्रिप गइँदैछ है, फलको फल। पछाडि पनि डिक्कीमा फुल सामान छ, यहाँ पनि सिट लगाएको छौँ। अन्त भरेको ठुल्ठुलो सामानहरू चाहिँ साजन दाजुको भ्यान भनेको छ, त्यसमा लाने हो। त्यो भएर त्यस्तै छ है अपडेट चाहिँ। अहिले हो भने चाहिँ साजन दाजुकोबाट भ्यान लगेर गइँदैछ। अब यसमा सामान लगाएर चाहिँ लानुपर्ने।
बुढोले खतरा खतरा कुदाउँदो रहेछ, डर लाग्यो मलाई यो भ्यान कुदाउँदा त है।
एउटै हो गाडीहरू सबै।
होइन होला यति साह्रो त।
हल्का स्पेसिङको चाहिँ कन्ट्रोल गर्नुपर्छ।
टोपी बुढो बाजे जस्तो लाग्यो, देख्दैछौ क्या? खोलिदिउँ टोपी।
के?
मलाई नि उडेको जस्तै फिलिङ आउँछ, यत्रो माथि बस्दा, बसमा हिँडेको जस्तै।
धमाधम छ है, हत्तु बनाइसकेँ, चेलीबेटीहरूसँग मात्रै सामान साराएछ। हजुर। हजुर। हो, हो। एकजना मात्रै आएको छ हेल्प गर्ने। हजुर। त्यो पनि हाम्रो हो। सबै हाम्रो हो। यो क्लिनिङ चाहिँ को चाहिँ यो यहाँ राख्नुपर्छ। ल है साथी हो, सामान चाहिँ यतिको भइसक्यो। च्याप्पै भएको छ है सामान चाहिँ। यताबाट हेऱ्यो भने चाहिँ एकदम ल है, अब चाहिँ लोड फुल भयो, लगाइदिउँ, डोले थुनिदिउँ।
के भएको, मैपट्टि आउँछ त।
ओइ, सामान सार्दा सार्दा यहाँ फेदमा चेतिएछ कि पुरा कुखुराको भुत्ला निक्ल्यो है साथीहरू।
दिपक, यो म त भित्र बर्नरभित्र लगाउँछु, तिमीले सटर बन्द गर्नु ल।
हँ?
यो तान त भित्र, त्यो ऊ चाहिँ भिडियो पो बनाउनु कि घिनलाग्दो मान्छे हौ, छे।
सामान रह्यो?
बनाउनु कि घिनलाग्दो मान्छे हौ, छे।
ए, सक्यो?
छैन, यो भित्र लगाएपछि सटर बन्द गर्दा बाहिर जाँदैन नि त।
हो। त्यो सोफा चाहिँ मुनि चाहिँ यस्तो भएको थियो नि त, पुरा चेतियो नि त प्रब्लम चाहिँ।
यहाँ भित्र पनि बस्यो त हौ।
भित्र घरभित्र चाहिँ होला हुँदैन। भएर त।
गएको ल, निकालिसक्यो अब।
कहाँ जाने?
ल, ल।
भात खानु जाउँ न त तल रेस्टुरेन्ट।
कहाँ रेस्टुरेन्ट?
भरे नि त हौ।
हेर न, अब लिइगयो, के गर्ने? लु है साथी हो, हामी चाहिँ घरभित्र लगाउनु पनि टाइम पाएन हो, त्यो भएर यहाँ ग्यारेजमा पो डम्प गरेको छौँ। अन्त हाम्रो बुबुको गाडी चाहिँ हल्का सफा गरिदिएको। अब युज गरेपछि भात खाएपछि हात ए मुख चुट्नु पनि जान्नुपर्छ अरे नि त, त्यो भएर हल्का क्लिन राखिदियो। अब चाहिँ साह्रो भोको लागेको छ, कति 1 बज्यो, बिहानबाट केही नखाई काम गरिएको। अब चाहिँ मजाले के खाने?
थाली खाने।
थाली खाने? ल, अब चाहिँ थाली खानु गएको है अब चाहिँ। ल है, हाम्रो मेनु आइपुग्यो है। अब चाहिँ मैले चाहिँ चिकन राइस अर्डर गरेँ, म्याडमले चाहिँ बिरयानी। अब चाहिँ खानु आँट्यो है, भोको साह्रो लागेको छ है।
नै।
फलको फल दिनुपर्छ। यस्तो चाहिँ अन्त आज दिनभरि काम गरेको भोक, भुँडी पनि साह्रो रिसायो होला हौ। मिठै रहेछ। तिम्रो बिरयानी कस्तो छ?
एकदम।
अनि हल्का लगाइदियो।
पाउँदैन।
नुन चाहिँ झन्डै कडा भएछ। ठिकै छ। ल है साथी हो, सामानहरू मिलाउँदा मिलाउँदै यत्तिको चाहिँ थन्काइसक्यो। त्यसै छ है अझै लथालिङ्गै।
किचनमा हेरौँ नि, त्यसो सामानहरू त्यसै। अन्त यता चाहिँ अहिले कार्पेटहरू ओछ्याएको छैन, यत्तिको बनाइराख्यौँ। अनि यता के भन्नु अब, यो लन्ड्रीमा वासिङ मेसिनहरू लिएको छैन अहिले। बाथरुम हो। सो गाइजहरू, त्यो थियो हाम्रो घर सरेको एउटा सानो vlog. I hope you guys enjoy and special thank to Lalmaya and then Sajan दाजु for offering the vehicles and obviously my wife and lastly myself. Thank you for watching.